बस्नको लागि यत्रो ढुङ्गा लिएर आउँदैछ। हेर्नुहोस् त, हेर्नु साथीहरू, बुढी मान्छेले कति ठुलो ढुङ्गा उचाल्न सक्छ। बिउ खाने ठाउँ पनि ऊ। ए कत्रो भोटी पुच्छर पनि देखेन, टाउको पनि देखेन ले। हेलो, हाई, नमस्ते, जोरले गुड मर्निङ, शुभ बिहान सम्पूर्ण साथीहरूलाई। मेरो युट्युब च्यानलमा, मेरो बिमलाल युट्युब च्यानलमा स्वागत छ यहाँहरू सबैजनालाई। यदि नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला। यदि पुरानो साथीहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि एकदम म आभारी छु है। हजुरहरूको सहयोग सपोर्टले गर्दाखेरि म आज यहाँसम्म आइपुगेको छु। अनि हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, म नि एकदमै आरामै छु। मेरो पिलो पनि ठिक हुँदै गइसकेको छ साथीहरू, मेरो पिलो ठिक भइसकेको छ है। अनि साथी एकजना साथीले भन्नुभएको थियो कि साथी चाहिँ अलिक कम गर्नु भन्नुभएको छ है। अन्त नि के जे होस् तपाईँहरूको चाहिँ कमेन्टले गर्दाखेरि नै मैले आफ्नो जे होस् आफ्नो मिस्टेकहरू यहाँनिर छ त्यहाँनिर छ भनेर आफ्नो मिस्टेकहरू चाहिँ सुधार्न मौका पाउँछु नि त। एकदम खुसी लाग्छ कि मलाई, किनकि यस्तै गल्तीहरू नै पोइन्टहरू यस्तो गल्तीहरू नै औँलाइदियो भने चाहिँ ठ्याक्कै त्यो गल्तीहरूबाट नै हामीले त्यस्तो सुध्रिने मौका पाइन्छ नि त, अझ बेटर गर्न सकिन्छ र राम्रो गर्न सकिन्छ नि त। उहाँहरूको लागि एकदम धेरै धेरै thank you है, किनकि कमी कमजोरी भएको कुरा चाहिँ भनिदियो हुन्थ्यो जस्तो लाग्छ कि मलाई, म भएको कमी कमजोरी चिज है। अनि साथीहरू आज चाहिँ त्यही दैनिकी काम नै भनौँ न है, अब दैनिकी काम नै हो। अब त्यसमा त्यसको रोपाइँको लागि अब रोपाइँ अझसम्म सकेको छैन नि त, रोपाइँ सकेको छैन, त्यही भएर रोपाइँ म जाँदैछु आज। आज चाहिँ सबैजना यहाँ नजिकको रोपाइँमा छ, म चाहिँ तलकोमा पऱ्यो कि, हाम्रो बहिनीहरू चाहिँ यहीँ नजिकमा जान्छु भन्यो, अनि त्यही भएर म चाहिँ तलकोमा पऱ्यो। अनि आज चाहिँ त्यही अस्ति नै मैले हालेको थिएँ त एउटा भिडियो, के भन्छ ट्र्याक्टरबाट साएको क्या, त्यही भएर आज पनि गोरु नचाहिने रहेछ, आज पनि ट्र्याक्टरबाट साउने रहेछ। आज चाहिँ हामीले गोरु देख्दैन है साथीहरू है, हामीले खेतमा चाहिँ ट्र्याक्टर देख्छौँ। अनि ट्र्याक्टर चाहिँ अब बिहान नै साएर गएको भन्ने कुरा सुन्नेछु। अब हेर्दै जाउँ, यदि त्यहाँ म जाँदासम्म चाहिँ छ भने चाहिँ म देखाउँछु, अब छैन भने चाहिँ देख्न पाउनुहुन्न है साथीहरू। ल फोकरहरू त नजिक रहेछ, म त टाढा पर्यो नि बाउ। अन्त नि तपाईँहरू यहाँ हो? आजको सबैभन्दा नजिकको खेत अन्त नि बा, क्या नि आफू त टाढै पर्यो, धेरै भाग्यमानी भएर। साथीहरू यो चाहिँ हो है आजको एकदम नजिकको खेत है साथीहरू, यहाँ आजको नजिकको खेत हो, सबैभन्दा नजिक भनेको यो खेत पर्छ। के छ बेगम भाइ, तिमी के गर्न आएको? रोपाइँ गर्न आएको? मम्मी हेर्न आइसक्यो, आउनु छ? पानी टल्लै पारेको। यहाँको पानी चाहिँ लास्टै मिठो हुन्छ है। हामी चाहिँ यहाँको पानी खाने हो, सधैँ जाँदा आउँदा जति झरी हाले पनि पानी खान छोडिन्न होइन त। माथि सफा गर्दैछ कसले हो, कुन लगाइदियो? यो चाहिँ यहाँबाट आएको है। हामी पानी पिएर लाग्यो साथीहरू। कुमारी कति हल्को आज? 3 हल्को? आज खाजा पक्का चटपट हो नि। आलु उसिनेर ल्याए? म त हेरेको गरेर आएछु नि, फेरि त होइन भने त फेरि म त बुझाएर चना खाएर हैरान भइसक्यो यहाँ। डोको हेर्नु पर्दैन अहिले, खाने बेला पनि देश पुग्छ। हिजो अस्तिको झरीपछि चाहिँ आज चाहिँ पानी बल्ल घाम लाग्छ जस्तो साथीहरू हेर्नुहोस् त, बल्ल आज अलिक घाम लाग्यो है। हिजो अस्ति यस्तो झरी हालेको, झरी हालेर घरमा धान सुकाउन नपाउने गाह्रो हुने कि, अनि मेलापात हुनु गाह्रो हुने, अनि जुगाड आउँछ नि त, अनि घरमा कपडाहरू अब दिनदिनै सुकाउन नमिल्ने। त्यसपछि आज चाहिँ बल्ल घाम लाग्यो बल्ल अब चाहिँ अलिक सजिलो हुन्छ कि जस्तो लाग्यो है साथीहरू। हेर्नुहोस् आज कस्तो हुन्छ। रोप्ने चाहिँ यहाँ माथि, हामी आज यता माथितिर हो, तर पनि सामानहरू राख्ने चाहिँ योमा हो कि के भन्छ यो ठाडामा। हे कान्छी बुझाइ के गरेर त थाकेको? किन थाकेको?
काम गरेर।
ल भात खान आउनु। साथीहरू हिजोको पानीले यहाँ यो ट्र्याक्टर फसेर यो डोजरले चाहिँ निकालेको रे बिहान, आज ट्र्याक्टर सारेको, त्यही भएर बिहान चाहिँ यसले निकालेको रे फसेर। हे कसको धान हो? हे हिजो नझारेको कति मजा राखेको छ नि त। के छ भेनाजु?
नझारेको।
हे के छ दाइ? नगर्नुले। ओ कस्तो ऊ कोदोको मात्रै जाँड बासा त कोदोको जाँड हो भाइजू? हो कोदो मात्रै
होइन, पादरको।
पहिला हिलो खेल्ने क्या।
हामी त यताबाट आएर भान्साको
अहिले साउनु पर्दैन ल।
हामी त यताबाट आइदियो छिर्दाबाट।
मल बोक्ने मान्छे
बिहान डोजर हाल्दै गयो।
बिहानैबाट आउनेहरूको लागि खाना रहेछ। हेलो भाउजू, तपाईँले त्यताको नि तपाईँले हो? गोसो फुकाउनु छैन, गोसो फुकाउनु थिएन। साथीहरू आज चाहिँ खाजा चटपट छ रे। बुझ चटपट चाल मजाले, चटपट जाले जाल मजाले जाले तपाईँको त व्रत होला नि। हाम्रो दोजा दाइ दाइ खाना लानु भयो।
हजुर।
ट्र्याक्टर ड्राइभर चाहिँ उता हुनुहुन्छ। ल हेर्नुहोस् के को तरकारी पकाइ ल्याएको कुमारी यो? अझ साथीको अचार रहेछ। जाने हो। यिनीहरू नि बुझाइ कस्तो राम्रो देखेछ। ल हाम्रो बजै ऊ यिनीहरू नि इला बस्नको लागि बिउ खाले बस्नको लागि यत्रो ढुङ्गा लिएर आउँदैछ। हेर्नुहोस् त, हेर्नु साथीहरू, बुढी मान्छेले कति ठुलो ढुङ्गा उचाल्न सक्छ। पार हेर्नुहोस् हाम्रो बजैको हो। यी लुङ्गी च्याप्यो। ल भनौँ नि ल अब हुट्ने। ल साथीहरू, ल खेतमा पनि भोटी माछा पायो। खै बिउ खाने ठाउँ पनि ऊ ए कत्रो भोटी हेर्नु साथीहरू, कि यसरी पाउँछ क्या हाम्रोतिर, देख्नुभयो? कल्से भोटी हो यत्रो।
भाग्यो अब कता भाग्यो, हडाले हुन्थ्यो नि।
ल खोज्नु खोज्नु।
गयो है गयो है। यसो त आएको छैन।
पाएन। ल समाउनु छिटो। यो किरा हो, भैँसी किरा हो त।
ए म त यहाँ सबै मलाई
ओ भाउजू, ओ ओ ओ ओ
ओ भेटायो।
उयो त साथी छ के?
फेरि पढाउनु पाएको मैले अहिले।
भोटी। यी साथी खोइ पुच्छर पनि देखेन, टाउको पनि देखेन ले।
कि त कत्यात्थै भयो।
जेसी माथि नै माथि जाने ठाउँमा खने ठाउँमा धान बोक्नु भएछ। जेसीबी साथीहरू धान बोक्ने जेसीबी साथीहरू, धानको बाला सहित। साथीहरू आज रोप्ने कोइला हेर्नुहोस् बारी खतरा दसजनाले कत्रो यत्रो बारी छ हेर्नु साथीहरू। आम्बो अर्को कोइला यो साथीहरू लास्टै ठुलो बारी त हेर्नुहोस् आम्बो। साथीहरू हामी चाहिँ रोप्नु सुरु गऱ्यौँ। अब माइजू भाउजू थालिसक्नु भयो। हे मुनि कत्रो बिहान छ।
बोजूतिर चाहिँ पसेको साथीहरू। साथीहरू ल साथीहरू, एउटा गोला भ्यायो, उता फेरि अर्को गोला छ। ल है साथीहरू, इतना बडा बडा कोलामा अब हम रोप्न जा रही है।
है पस्कन सकिन तपाईँ मटाइदिनु छैन है। पैसा पानी खबर है। गोरे नम्बर।
साथीहरू, अब समय खाजा खानेको। यति रोप्यो, यति चाहिँ खाजा खाएर आएर भएर गर्ने हो साथीहरू। अहिले चाहिँ खाजा खाने टाइम हो। के खाजा छ हेरौँ न त। सुन्नमा त चटपट आएको थियो, हेरौँ है साथीहरू, चटपट छ कि चिउराको पटपट छ। पुठो पनि नहो, ट्र्याक्टरमा कसो जाने हो है भेना? तपाईँ चाहिँ स्पेसल हो क्या जाँडसँग? साथीहरू खाजा खान भेला। यो चटपट हो कि भुजा हो?
आया।
नुन पनि खान्न।
खान्छ त्यो लसुन प्याज टमाटर अनि माछा मासु।
खुर्सानी खाने हो?
मेरो खाजा खोइ कता हो?
चिउरा भर्खर कुटेको चिउरा मिठो हुन्छ र भाउजू। ठुलो टोपा दिनु पर्छ नि त्यसमा त। उनीहरूको दे. ए ल भयो साथीहरू, थप्पी थप्पी चटपटै यहाँ चाहिँ है। साथीहरू ट्र्याक्टरमा नि हाल्दैछौँ।
हामी यहाँबाट त्यहाँ तल।
साथीहरू फेदान बुझे, फेदान न
आयाङा चरी हामी सर्बीको नानी आयाङा चरी।
इटे जान्न। ल भन्छ खा रोप्न जान लाग्छ साथीहरू। ट्र्याक्टर बेस हुन्छ होला हौ आज, डोजर पनि बेस हुन लागिसक्यो। भित्र धरी भित्र त्यसको ऊ सुँडमा धरी।
उता पनि हाल्यो भने चाहिँ हाल्ने भयो, त्यसरी तेर्सो गरेको दिदी। किन मातालाई दिएन थिएन कलर खाने क्या।
साथीहरू हाल भाउजूले ए साँच्चै कत्रो सुक
ऊ गरेर बसिरहेको क्या
ए भयो।
खोजरी टिनी टिनी बोले।
अबे भाउजू त्यहाँ रहेछ, दुईटा रहेछ, दुईटा दुईटा रहेछ कि पनि छ कि फेरि ठुलो।
कस्तो
साथीहरू हामी अब खाजा खाइसकेपछि फेरि रोप्न के गर्नु, खाएको खाजा पचन के गरेको तपाईँ
रोप्न खाजा पचाउनु लाग्छ।
के हो?
त्यो पेले पेले त हाले कि त्यो
अब रोप्न लाग्यो साथीहरू,
त्यही भएर त पखालेको त नि।
यति रोप्नु छ यति रोपेपछि हामी त घर त जाने हो। डोजर धान बोकेको साथीहरू हेर्नुहोस्। लगट्या दामी। एक ढ्यापमा सकिने मुस्किल छ अब मैले यसो अनुसन्धान गरेको। ल साथीहरू 5:23 भ्याएमा है हामीले। ओहो नि
छिटै भएछ।
यो चाहिँ पर्सिको मेला।
निको पर्सी।
लुजुम सबैजना हातखुट्टा धुँदैछ साथीहरू, अब जाने हो हामी। ल साथीहरू हामी चाहिँ घर फर्केको सक्यो, आज चाहिँ चाँडै सक्यो, आजै होला फर्स्ट जस चाँडै सकेको भनेको मेला। आज चाहिँ अब बाक्से भौसरीहरू पनि थिएन कि, आज चाहिँ ट्र्याक्टरले साएको। अनि आज घाम पनि लाग्यो, कति दिनपछि घाम लाग्यो, 3-4 दिनपछि झरी हालेर हैरान थियो। आज चाहिँ जस आनन्द रोप्न पनि पाइयो, घाम पनि लाग्यो। साथीहरू हाम्रो भिडियो चाहिँ यति नै हो, अन्तिमसम्म हेरिदिनु भयो। कस्तो लाग्यो आजको भिडियो कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.